ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो वैदिक चिन्तन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज विशेष गरेर कुम्भ राशि भएका जातकहरूका लागि कर्मक्षेत्र, जागिर, आर्थिक दृष्टिकोणले, पारिवारिक, स्वास्थ्य, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र, ग्रहहरू कस्ता रहेका छन्, कस्तो प्रकारको कार्यहरू गर्दाखेरि सफलता मिल्न सक्छ, कस्तो प्रकारको कार्यहरू गर्दाखेरि असफलताहरू मिल्न सक्दछ, share market, money market, stock market, वैदेशिक क्षेत्र, स्वदेश वैदेशिक सम्पूर्ण कुराहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न पनि नभुल्नुहोला। आज मैले विशेष गरेर 2082 सालमा आजकै दिनबाट कुम्भ राशि भएका जातकहरूका लागि कस्तो प्रकारको रहेको छ यी सम्पूर्ण कुराहरूको विषयमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। त्यहाँभन्दा अगाडि सबैभन्दा पहिला म यो राशिको चर्चा गर्नुभन्दा अगाडि कर्मक्षेत्र र जागिरको चर्चा गर्न चाहन्छु। यो राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा कर्मक्षेत्र, जागिर, पेसा, व्यवसाय, रोजगार, नोकरी, पदोन्नति, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, मुद्दा, मामिला, झै झगडा कस्तो प्रकारको रहनेछन्, यी सम्पूर्ण कुराहरूको विषयमा जानकारी दिनेछु। सबैभन्दा पहिला जानौं कर्मक्षेत्र र जागिर। 2082 सालमा कुम्भ राशिका लागि नयाँ वर्ष एकदमै धेरै लाभदायी रहनेछ भने शनि साढे सातीका प्रभावले कार्यमा भने केही परिस्थितिको कठिन सामनाहरू गर्नुपर्ने देखिन्छ। साढे साती शनि पनि छ तपाईलाई कुम्भ राशि भएको जातकहरूका लागि भने जागिरको क्षेत्र तपाईका लागि मजबुत देखिन्छ। पद, प्रतिष्ठा, मान सम्मान, तपाई कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि स्थानमा हुनुहुन्छ, जागिर, पेसा, व्यवसायहरू मध्येबाट तपाईलाई भने तपाईको पदोन्नतिहरू र अभिवृद्धिको योग पनि देखिएको छ भने निर्णय प्रक्रियामा भने बुद्धिको प्रयोग गर्नुभयो भनेदेखि सुखद रहनेछ। कुनै निर्णय गर्दै हुनुहुन्छ भने, कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, कुनै मैले यस्तो गर्छु है भन्ने एउटा निर्णय लिँदै हुनुहुन्छ भने तपाईले भने बुद्धिको प्रयोग गरेर यसबाट कस्तो प्रकारको फलहरू मिल्ने, कस्तो प्रकारको हुन सक्दछ भन्ने कुराहरू चाहिँ लिनुभयो भनेदेखि अत्यन्त धेरै राम्रो रहने देखिन्छ कुम्भ राशिका लागि 2082 सालमा। यस्तै गरेर अब कुरा गर्न गइरहेको छु आर्थिकको पाटो है। 2082 सालमा कुम्भ राशि भएका जातकहरूका लागि आर्थिक दृष्टिले यो वर्ष तपाईका लागि मध्यमको फलदायी रहनेछ भने कृषि एवं पशु चौपायाहरूबाट लाभको योगहरू देखिन्छ। लेनदेनमा सजग रहनुपर्ने उचित देखिन्छ, किनभने कुनै पनि व्यक्तिलाई सापट्टि दियो केही गर्यो भनेदेखि त्यो रकम फिर्ता आउन भने अत्यन्त धेरै मुस्किल पर्न सक्नेछ भने यस कारणले गर्दा यी कुराहरूमा भने अत्यन्त सचेत रहेर अगाडि बढ्नुभयो भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ भने व्यापार व्यवसाय मेहनत गरे पनि तपाईका लागि फलदायी रहने देखिन्छ। व्यापार व्यवसाय जुनसुकै कार्य गर्दाखेरि पनि तपाईले यदि पूर्ण रूपमा गर्नुभयो भनेदेखि तपाईका लागि फलदायी देखिने रहन्छ भने share, stock market, money market र यस्तै गरेर तपाईले लोटरी चिट्ठाहरूमा पनि तपाईका लागि फलदायी रहनेछ। आर्थिक योजना बनाएर चल्नुभयो भनेदेखि अझै तपाईको मजबुत रहने देखिन्छ भने कुनै पनि नयाँ लगानी अथवा ऋण लिने सोचमा हुनुहुन्छ अथवा चाहिँ ऋण लिएर मैले कुनै कार्यहरू गर्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यहाँभन्दा अगाडि एकदम सोच विचार गरेर गर्नुभयो भनेदेखि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। र कुरा गर्दाखेरि पढाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा विद्याको कुरा गर्दाखेरिमा भने विद्याको भाव भने तपाईको लागि सुखद रहनेछ। 2082 सालमा वैदेशिक यात्राका योगहरू पनि तपाईका लागि देखिएका छन्। विदेशको कार्यहरू पनि तपाईको बनेको थिएन भनेदेखि यो बेलामा भने बनिने देखिँदछ भने प्राविधिक पक्षको विद्यार्थी हुनुहुन्छ अथवा चाहिँ तपाई अध्ययनार्थीका निम्ति भने तपाईका लागि एकदमै धेरै खुसीको र सुखद रहने देखिन्छ भने वैदेशिक क्षेत्र तपाईका लागि सुखद रहने देखिन्छ। तपाई जाने सोचमा हुनुहुन्थ्यो अथवा चाहिँ तपाई विदेशमै बसेर कुनै पनि कार्यहरू गरिराख्नु भएको थियो भनेदेखि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। परिवारका दृष्टिले अब कुरा गरौँ पारिवारिक कुरा गर्दाखेरि परिवारका दृष्टिले वर्ष तपाईका लागि मिश्रित र फलदायी रहनेछ। सन्तानको समयको मध्यम रूपमा प्राप्त हुनेछ। दाम्पत्य पक्ष औसत रूपमा फलदायी रहनेछ भने परिवारका सदस्यहरूसँग खुल्ला र सकारात्मक संवाद राख्नुभयो भनेदेखि अझै राम्रो रहने देखिन्छ।
प्रेम जीवन यो वर्ष सुखद नै देखिन्छ। सकारात्मक सोचले प्रेममा सफलता पनि मिल्न सक्दछ भने राजनीतिमा पनि सफलता मिल्न सकिन्छ। तपाईँ यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भनेदेखि राजनीतिमा पनि सफलता मिल्ने देखिन्छ। तपाईका लागि विशेष गरेर सकारात्मक महिनाहरू रहेका छन्। वैशाख महिना, साउन महिना, माघ महिना र पुस महिना रहनेछन्। जेठ महिना, असोज महिना, माघ महिनामा अलिकति सजग रहनु नै उपयुक्त देखिन्छ तपाईका लागि है। यस्तै गरेर अब कुरा गर्न गइरहेको छु, स्वास्थ्यको कुरा गर्न गइरहेको छु। स्वास्थ्यको कुरा गर्नु पर्दाखेरिमा तपाईका लागि 2082 सालमा स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। तनाव र चिन्ताले मनोबल कमजोर हुन सक्दछ, त्यसमा भने अत्यन्त धेरै विचार पुर्याउनु होला। स्वास्थ्य, खानपान र नियमित व्यायाम ध्यान दिनु तपाईका लागि लाभदायी रहनेछ। आध्यात्मिक दृष्टिले तपाईका लागि वर्ष फलीभूत रहनेछ भने तपाईले प्रत्येक दिन ओम नमः शिवायका साथै महामृत्युञ्जयको जप गर्नुभयो भनेदेखि तपाईका लागि कल्याणदायी रहनेछ। आध्यात्मिक कार्यमा भने संलग्नता बढ्नेछ। सकारात्मक सोच र आत्मविश्वासका साथमा कार्यमा अघि बढ्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त धेरै राम्रो रहनेछ। सकेसम्ममा तपाईले भगवान साम्ब सदाशिवजीको मन्दिरमा गएर तपाईले मन्दिरमा गएर तपाईले ओम नमः शिवाय यो मन्त्र जपेर भगवान साम्ब सदाशिवजीलाई प्रसन्न पार्नका निम्ति तपाईले दुध, जल, बेलपत्र चढाउनु भयो भनेदेखि अझै तपाईका लागि भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ कुम्भ राशि भएका जातकहरूका लागि। र यस्तै गरेर शनिबारको दिनमा सकेसम्म महामृत्युञ्जयको पाठ गर्न सक्नुभयो भनेदेखि पनि पिपलमा जल चढाएर 3 पटकसम्म घुमेर 9वटा धूप बालेर महामृत्युञ्जयको जप गर्न सक्नुभयो भनेदेखि तपाईका लागि 2082 साल अझै सुखद र अझै राम्रो रहने देखिन्छ। र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव।